राधे राधे। आउनुहोस् आज ज्योतिषमा कुरा गरौँ। बृहस्पति र शनिको युति। अब यसलाई गुरु सौरी योग भनेर भनिएको छ ज्योतिषमा। र गुरु सौरी योगको फल एकदमै राम्रो हुन्छ र यसलाई महत्त्वपूर्ण योग पनि भनेर भनिएको छ, किनभने गुरु बृहस्पति ज्ञानका कारक हुन्, शनि कर्मका कारक हुन्। जब व्यक्तिको जीवनमा कर्म र ज्ञानको मिश्रण हुन्छ, अर्थात् ज्ञानले कर्म शुद्ध हुँदै जान्छन्, ज्ञान र विवेकको आधारमा कर्म तय हुँदै जान्छन्, त्यसपछि व्यक्तिलाई सफलता प्राप्त गर्नको लागि चाहिँ कुनै पनि बाधा व्यवधानले रोक्दैन। अब कसैको कुण्डलीमा, कुनै पनि कुण्डलीलाई यो युति बनेको छ र यदि शुभ भावमा बनेको छ भनेदेखि त सुनमा सुगन्ध, जस्तै त्रिकोणमा अथवा केन्द्रमा अथवा स्वगृहमा अथवा मित्रको घरमा या उच्चको घरमा है, यस्ता व्यक्तिलाई यदि चाहिँ गुरु र शनिश्चरको चाहिँ युति बनेको छ भनेदेखि जीवनमा आर्थिक रूपले होस् अथवा सफलताको दृष्टिकोणले होस् हैन, यस्ता व्यक्तिलाई जमिनदेखि लिएर आकाशसम्मको यात्रा गराउने हुन्छ। र यदि कुनै पनि लग्नमा यो कुनै कुनै लग्नमा चाहिँ यो योग गएर व्यर्थ पनि हुन सक्छ अथवा पुरै फल नपाइन पनि हुन सक्छ। कर्क र सिंह लग्नमा बने यो चाहिँ योग बनेको छ भनेदेखि यो निश्चित रूपमा चाहिँ यसको पुरै फल यस्ता व्यक्तिले प्राप्त गर्ने हुन्छन्। यसलाई गुरु सौरी योग भनेर ज्योतिषमा भनिएको छ। कतिपय व्यक्तिहरूको कुण्डलीमा बनेको पनि हुन्छ। जस्तै अब उदाहरणको लागि भारतका चाहिँ एउटा सफल ठुला चाहिँ उद्योगपति छन् मुकेश अम्बानी भन्ने, उनको कुण्डलीमा चाहिँ यो गुरु सौरी योग बनेको छ र त्यो पनि दशम भावमा गएर बनेको छ। ल हेर्नुहोस्, उहाँले चाहिँ होइन अब व्यवसायबाट चाहिँ अब पुरै भारतको चाहिँ उसको व्यवसाय डुब्ने हो भने भारतको जिडिपी नै डाउन हुन्छ। त्यतिसम्म चाहिँ धन मान सम्मान र चाहिँ जीवनमा प्राप्त गर्न सकिन्छ यदि चाहिँ यो योग सही तरिकाले बनेको छ भनेदेखि कुण्डलीमा। राधे राधे।